एकजनाले के प्रश्न सोध्नु भएको छ भने, अनि तेलले मसाज गरे लगत्तै सम्भोग गर्न मिल्छ कि मिल्दैन, त्यो तेल योनिभित्र असर गर्छ कि गर्दैन भनिदिनुहोस् म्याम भन्नुभएको छ। त्यसैले मैले यो विषयमा बोल्दैछु, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैले युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासा सम्बन्धी मात्रै आउँछन्। राम्रो लाग्छ भने हेर्नुहोस्, होइन भने नहेर्नुहोस्, जबरजस्ती कसैलाई पनि छैन। मेरो मात्रै भिडियो हेर्नुपर्छ भन्ने छैन, अरूको भिडियो पनि हेरेर बुझ्न सक्नुहुन्छ अथवा डक्टरसँग गएर के हो खास कुरो भनेर नि बुझ्न सक्नुहुन्छ है त। अनि मेरो विधा चाहिँ यौन साहित्य हो। मैले यौनसँग जोडिएका कुराहरू र स्त्री पुरुषका सम्बन्धका बारेमा कुराहरू लिएर आउने गर्छु। राम्रो लाग्छ भने हेर्नुहोला, डिस्क्रिप्सनमा अरू च्यानल पनि छन् भन्दै आजको भिडियोको विषयतर्फ लागौँ। मैले अघिल्लो भिडियोमा के भनेकी थिएँ भने पुरुषको पेनिसलाई मसाज गर्ने शुद्ध खालका तेलहरू के हो अथवा तेल प्रयोग गर्न हुन्छ कि हुँदैन, तेल प्रयोग गरेपछि पेनिसको साइज बढ्छ कि बढ्दैन, यस्तै यस्तै कुरामा थियो। यिनै कुरामा चाहिँ एउटा प्रश्न के आएको थियो भने पेनिसलाई, लिङ्गलाई तेलले मसाज गरिसकेपछि चाहिँ आफ्नो पार्टनरसँग सम्पर्क गर्दाखेरि पेनिसभित्र जान्छ, योनिभित्र जान्छ, अनि त्यो भित्र गइसकेपछि त्यसमा टाँसिएको तेलले त्यसले चाहिँ असर गर्छ, भित्रपट्टि केही असर हुन्छ र भनेर सोध्नु भएको छ। त्यसैले यो भिडियो बनाउन आवश्यक छ जस्तो पनि लाग्यो, त्यसैले बनाउँदैछु है त। मैले अघिल्लो भिडियो जुन पेनिसमा लगाउनु हुन्छ भन्ने विषय चाहिँ मैले कि त यही च्यानलमा छ, होइन भने चाहिँ मेरो mamata.laile YouTube च्यानलमा छ, तपाईँहरूले त्यहाँ गएर पनि भिडियो हेर्न सक्नुहुन्छ। अब यो विषयको भिडियो पहिला पनि मैले राखेकी थिएँ, जस्तै यसमा चाहिँ लगाएर भित्र लगाउनु हुन्छ कि हुँदैन भन्ने भयो। मैले चाहिँ तेल अथवा भ्यासलिनहरू प्रयोग गरेर योनिभित्र राख्नुहुन्छ कि हुँदैन भन्ने विषयमा बनाएकी थिएँ। पुराना भिडियो हेर्नु भएको छैन भने तपाईँहरू त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। अब यसले हुने असरहरू हेरौँ है त। तेल, पुरुषको पेनिसमा तेल लगाइयो अनि त्यसपछि महिलाको भजाइनाभित्र लैयो भने चाहिँ के हुन्छ भन्ने कुरा गरौँ है त। पहिलो कुरा के हुन्छ भने जस्तै अब कन्डम लगाएर गरोस्, ल पेनिसमा पुरै लगाइसक्यो, लगाउँदा लगाउँदा इरेक्सन भयो, इरेक्सन हुन्छ भने चाहिँ त्यसलाई झार्न सक्नुहुन्छ मास्टरबेसन गरेर। मैले पहिला भनेकी थिएँ, त्यसमा चाहिँ तपाईँहरूले सेक्स गर्न सक्नुहुन्छ भनेकी थिइनँ। मास्टरबेसन गरेर त्यो आफू एक्साइटेड भएको बेलामा त्यसतिर झर्छ भने त्यसतिर चाहिँ झार्न सक्नुहुन्छ भनेकी थिएँ। तर यसलाई चाहिँ मसाज गर्दा गर्दै त्यसभित्र अब मसाज गर्दाखेरि त्यो पेनिस वरिपरि लागेको छ, तेल छ, अनि त्यो तेल लगाएर आफ्नो पार्टनरसँग गर्न हुन्छ कि हुँदैन भन्ने विषयमा थियो। यसमा पहिलो कुरा के भने जस्तै म कन्डम लगाएर गर्छु भन्ने पनि हुन सक्नुहुन्छ। तेल लगाइयो, तेल बाहिरबाट म कन्डम लगाउँछु अनि गर्छु भन्दाखेरि चाहिँ सबैभन्दा मेन कारण के भनेको त्यो चाहिँ भित्र गएर फुट्न सक्ने सम्भावना धेरै हुन्छ, किनकि भित्र पनि तेल हुन्छ, कन्डममा पनि त्यस्तै खालको हुन्छ, डटवाला अथवा के केवाला त्यस्तै फ्लेभरवाला आइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ फुट्न सक्ने सम्भावना चाहिँ एकदमै बढी भएको पाइन्छ। अनि त्यसपछि फुट्न सक्ने सम्भावना बढी भयो, च्यातिन सक्ने सम्भावना नि बढी हुन्छ। अनि यस्तो यस्तो भइसकेपछि चाहिँ अब बच्चा बस्न सक्ला, वीर्य भित्रै स्खलित होला, यो चाहिँ एउटा समस्या भयो। दोस्रो समस्या के भने अब कुनै पनि तेल शुद्ध खालको राम्रो आउला भन्ने चाहिँ हुँदैन। त्यसमा केही केमिकल मिसिएको नि हुनसक्छ, केही सुगन्धित बनाउने खालका भन्दै के के मिसाएको नि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ महिलाको त्यो भित्रपट्टि पोल्ने, चिलाउने, इन्फेक्सन हुने पनि हुनसक्छ। अर्को तेस्रो चाहिँ के हुनसक्छ भने जस्तै भित्रपट्टि गएर गर्भाशयको मुखतिर अथवा भित्र भजाइनाको वरिपरि भित्रपट्टि चाहिँ त्यसले केही जोखिमहरू ल्याउन सक्छ, पछि समस्याहरू ल्याउन सक्छ। त्यसैले तेल प्रयोग गर्नुहुन्छ अनि तेल प्रयोग गएर अब तेल पनि कस्तो खालको छ, डक्टरले यो तेल लगाएर तपाईँले पार्टनरसँग गर्न नि हुन्छ भन्ने खालको छ भने त ठिकै छ, होइन भने तपाईँहरू केमिकल मिसाएको तेलहरू ल्याउनु भएको छ अनि गएर आफ्नो पार्टनरसँग गर्नुभयो भने चाहिँ त्यो भित्रको केही केमिकलहरू सुगन्धित बनाउने भन्दै के के राख्छन्, त्यसले गर्दाखेरि चाहिँ असर हुन सक्छ। अब यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्छ भने जस्तै अब तपाईँहरूलाई मनै लाग्यो भने मास्टरबेसन गरेर फाल्न सक्नुहुन्छ, त्यो एकपटक नगरिदिएमा केही पनि हुँदैन। अब खटाउनै सकिएन भने पनि तपाईँहरूले त्यसलाई पखाल्नुहोस् राम्रोसँग। जुन लगाउनु भएको छ ओइल, कस्तो खालको ओइल लाउनु भएको छ, आयुर्वेदिक लाउनु भएको छ अथवा डक्टरकोमा गएर मेडिकलवाला तेल लगाउनु भएको छ अथवा तोरीको, नरिवलको अथवा तिलको के के शुद्ध पाइन्छ तिनी लगाउनु भएको छ। त्यो बजारमा पाइने मेडिकलवाला आयुर्वेदमा मिसाएको हुनसक्छ। जुन तपाईँले घर बनाउनु भएको छ आफ्नै आँखाले त्यो तोरीको तेल हुनसक्छ, नरिवलको तेल हुनसक्छ, त्यो बनाउनु भएको छ भने त्यसले असर हुन सक्ने सम्भावना कम हुन्छ। जस्तै नरिवलकोबाट असर हुने सम्भावना कम हुन्छ भनिएको छ। शुद्ध खालको हुनु पर्यो। अनि आफ्नो पार्टनरलाई अब एकैचोटि एकपटक गर्दाखेरि त्यो पोलेको छ, चिलाएको छ, केही आफूलाई अप्ठ्यारो महसुस भएको छ भने अर्को पटकबाट नगर्नुहोस्। होइन भने चाहिँ आफ्नो पार्टनरलाई केही पनि पोलेको पनि छैन, असर पनि भएको छैन, ठिक छ भने चाहिँ शुद्ध खालको ओइलले चाहिँ राम्रै गरेको हुन्छ। र अन्तिममा छोटकरीमा चाहिँ के भन्न चाहेँ भने पुरुषको पेनिसमा ओइल मसाज गरिसकेपछि त्यसपछि महिलाको भजाइनाभित्र लैजाँदा महिलालाई के असर हुन्छ र भनेर सोध्नुभएको थियो। यसमा चाहिँ तपाईँले कन्डम लगाउनु भयो भने पनि कन्डम च्यातिने र फुट्ने समस्या हुने भयो। पार्टनरलाई अब त्यसले इन्फेक्सन हुन्छ, चिलाउँछ, पोल्छ भने पनि यस्तो अवस्थामा पनि गर्नु भएन। र केमिकल मिसिएका तेल पनि हुन सक्छन्, त्यसले महिलाको जुन गर्भाशयभित्र अथवा भजाइनाको वरिपरि इन्फेक्सन हुनसक्छ, पछि गएर जोखिम पनि हुनसक्छ, यस्तो पनि गर्नु भएन। तपाईँले राम्रो तरिका भनेको चाहिँ के हुन्छ भने त्यसलाई पुरै अब लगाएको ओइल जति त्यसलाई राम्ररी सफा गरेर त्यसपछि गर्न सक्नुहुन्छ। होइन भने चाहिँ कहिलेकाहीँ अब ओइल लगाउँदा लगाउँदै, तेल लगाउँदा लगाउँदै इन्ट्रेस्ट आयो, मन लाग्यो भने चाहिँ तपाईँहरू यतिकै मास्टरबेसन गरेर फाल्न नि सक्नुहुन्छ। अब सबैको शरीर फरक फरक छ, एउटालाई जे हुन्छ अर्कोलाई त्यही हुन्छ भन्ने हुँदैन। कुनै पार्टनरसँग त्यसरी गर्दाखेरि चाहिँ जस्तै महिलाको चिप्लोपन नआएर भ्यासलिन लगाएर अथवा तेल लगाएर गर्ने कुराहरू तपाईँहरूले सुन्नुभएको छ होला। सबैको शरीरलाई त्यसले भ्यासलिन लगाउँदा कसैलाई पोल्न सक्ने हुनसक्छ, चिलाउने हुनसक्छ, त कसैलाई नहुन सक्छ। कसैलाई तेल लगाउँदा तोरीको तेल, नरिवलको तेल लगाएर गर्दा शुद्ध खालको छ भने त्यसले खासै असर नगरेको हुनसक्छ। यी कुराहरू चाहिँ शरीर हेरेर फरक फरक हुन्छ। तपाईँहरूलाई कहिलेकाहीँ यसरी गर्दाखेरि चाहिँ पोल्ने चिलाउने केही भएको छैन भने कहिलेकाहीँ विचार गर्न सक्नुहुन्छ, तर रेगुलर यस्तो गर्नु चाहिँ हुँदैन। तपाईँलाई ओइल लगाउँदा लगाउँदै मन लाग्यो भने चाहिँ त्यो फालिदिनु होला। तर शुद्ध खालको छ, महिलाको चिप्लोपन आउँदैन, कहिलेकाहीँ म तेल लगाउने गर्छु, भ्यासलिन लगाउने गर्छु, आफ्नो पार्टनरले कहिले पनि यस्तो अप्ठ्यारो भयो केही पनि भनेकी छैनन् भने कहिलेकाहीँ चाहिँ विचार गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो पेनिसमा ओइल लगाएर भ्यासलिन लगाएर महिलासँग गर्नुभन्दा महिलाको चिप्लोपन आउँदैन भने डक्टरसँग गएर उसको यस्तो आउँदैन के गर्ने होला भनेर चाहिँ अर्कै छुट्टै तरिकाले सल्लाह लिन चाहिँ सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। बताउनु पर्ने कुरा सबै बताए जस्तो लाग्छ, तर पनि केही कुराहरू छुटेका छन् भने अर्को भिडियोमा लिएर आउँला भन्दै आजको भिडियोबाट म ममता अर्याल बिदा हुन्छु। नमस्कार।